पश्चातापमा जानुभन्दा अगाडि पनि तपाईले ती व्यक्तिहरूलाई क्षमा दिनु चाहिँ महत्त्वपूर्ण रहेछ। जबसम्म तपाई उनीहरूलाई क्षमा दिन सक्नुहुन्न तबसम्म तपाईले क्षमा पाउनुहुन्न। अनि एउटा क्षमै नपाएको व्यक्तिको प्रार्थना कसरी प्रभावशाली हुन सक्छ र एउटा पश्चातापमै नजिउने व्यक्तिसँग कसरी क्षमा हुन सक्छ र? हामीलाई धेरैपल्ट धेरै क्रिस्चियन जीवनलाई लागेको एउटा यो गलत विश्वास चाहिँ के हो त भन्दा नि, मैले पश्चातापी जीवन जिएँ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौकाको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्दछौँ, किनभने उहाँले तपाईँ र मेरो जीवनमा यो समयलाई दिनुभयो। फेरि पनि आजको दिन परमेश्वरसँग हामी आफ्नो हृदयलाई पोख्नको लागि र परमप्रभुको विषयमा अझै धेरै जान्नको लागि परमेश्वरलाई हामी कसरी खुसी तुल्याउन सक्छौँ र हाम्रो जीवन कसरी उहाँमा अर्पण गर्न सक्छौँ, सो विषयहरूलाई तपाईहरुको चाहना अनि तपाईहरुको इच्छा भएको कारण आजको दिनमा फेरि पनि हामी प्रार्थनाको विषयहरूलाई हामी सिक्नेछौँ। धेरैजना व्यक्तिहरूले हाम्रा पुराना प्रार्थनाका भिडियोहरूलाई हेर्नुभयो र उहाँहरू आशित हुनुभएको छ। कतिजनाको अझै पनि प्रश्नहरू म धेरैपल्ट देख्छु, मैले अझै मेरो प्रार्थनालाई म कसरी प्रभावशाली बनाउन सक्छु, हाम्रो प्रार्थना कसरी परमेश्वरले सुन्नुहुन्छ, मेरो प्रार्थनामा कतै कमी कमजोरी भयो कि, मैले केही कुरा गर्न जानिनँ कि भनिकन धेरै मानिसहरूको प्रश्न मैले सुने। अनि आजको दिन फेरि पनि यही प्रार्थनाको विषयलाई अझै प्रभावशाली तरिकाले, अझै सरल ढङ्गले कसरी हामी बताउन सक्छौँ, प्रार्थना भनेको वास्तवमा के हो अनि प्रार्थना कसरी गर्नुपर्छ, अनि स्टेप बाई स्टेप ती विषयहरूलाई हामीले लिकन आजको दिनमा तपाईँहरूको बिचमा आएको छु। त्यसकारण आजको दिन चाहिँ प्रार्थना स्पेसल हुनेछ। तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति, तपाईँको प्रार्थनाको जीवनमा आशिषमय बनाउनको निम्ति, तपाईले गर्दै गरेका प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आउनको निम्ति तपाई र मैले गर्नुपर्ने केही बाइबलले टिप्सहरू छन्, जो कुरालाई आज तपाईहरूको बीचमा सेयर गर्न चाहेँ। अनि यो भिडियो हेर्नुभन्दा अगाडि नै म तपाईलाई एउटा अनुरोध गर्न चाहेँ, यदि तपाईलाई यो वचनले आशिषमय तुल्याउँदैछ भने यसलाई एक लाइक गर्नुहोला, यसलाई सेयर गर्नुहोला, ताकि तपाईले दिनुभएको यो वचनद्वारा है, तपाईले पाउनुभएको यो आशिषद्वारा अरू धेरै मानिसहरू पनि आशिषित हुन सक्नुभएको होस्। किनभने यो प्रार्थना चाहिँ साह्रै नै महत्त्वपूर्ण कुरा छ। धेरै मानिसको जीवनमा समस्या छ, कष्ट छ, उहाँहरू दुःखमा हुनुहुन्छ अनि उहाँहरू छुटकारा चाहनुहुन्छ, तर उहाँहरू प्रार्थना गर्न जान्नुभएको छैन। त्यसकारण तपाईँको एक सेयरले उहाँको जीवनमा त्यो कमीलाई, त्यो अभावलाई पनि पुरा गर्न सक्छ। त्यसकारण बाइबलीय तरिकाले हामी कसरी प्रार्थना गर्न सक्छौँ अनि प्रार्थनाको निम्ति बाइबलले कस्तो प्रकारको सन्देश दिन्छ, कस्तो प्रकारको मार्गदर्शन गर्दछ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ भनेदेखि वास्तवमा कसरी हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरको निम्ति यो चाहिँ एउटा आशिषमय हुन्छ, परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध रहन सक्दछ भन्ने कुरालाई आजको दिनमा पनि हामी हेर्नेछौँ। र विशेष गरी प्रार्थना भनेको चाहिँ साँचो विश्वासमा आधारित भएको कुराहरू हो अनि आदरमा आदर, आफूभित्र आदर हुनुपर्ने कुराहरू, विनम्रतामा जानुपर्ने कुराहरू र ईश्वरसँग घनिष्ठ सम्बन्ध बिताउने कुराहरूलाई विशेष गरी हामी प्रार्थनाको रूपमा लिन सक्छौँ। प्रार्थना भन्नुको विशेष अर्थ चाहिँ एउटा छोराले एउटा बाबुसँग अथवा एउटा छोरीले एउटा बाबुसँग वार्तालाप गरेको एउटा क्रम मात्रै हो भनिकन म विश्वास गर्दछु। आज त्यही क्रमलाई हामी कसरी अझै सरल बनाउन सक्छौँ, त्यो क्रममा जानको निम्ति कतै हामी चुक्यौँ कि भन्ने धेरै मानिसको प्रश्नको उत्तर स्वरूपमा आजको यो वचनलाई ल्याउँदैछु। अनि यहाँनिर तपाईँले गर्दै गर्दा, मैले गर्दै गर्दा प्रार्थनामा सबैभन्दा पहिलो कुरा हुनुपर्ने चाहिँ विनम्रता अनि विश्वास हो। जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, प्रार्थनामा खडा हुँदै गर्दा तपाईँसँग विनम्रता हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि आजको दिनमा जब म यो वचनलाई तयार गर्छु, यसको नोट पनि म तपाईँको त्यो कमेन्टमा सेक्सनमा अथवा त्यहाँनिर डिटेलमा तपाईँलाई म हालिदिनेछु, त्यसलाई पनि तपाईँले लिकन पाठ गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो प्रार्थनालाई प्रभावशाली बनाउन सक्नुहुनेछ। त्यसकारण प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको जीवनमा पहिलो विनम्रता हुनुपर्छ, त्यसपछि विश्वास हुनुपर्छ। अनि यहाँनिर विनम्र हुनुहोस्। प्रार्थना गर्दा हामीले हाम्रो आवश्यकता र निर्भरतामा प्रकट गर्न विनम्र हुनु चाहिँ जरुरी छ। किन त भन्दा नि जबसम्म हामी विनम्रताको साथ परमेश्वरको अगाडि जाँदैनौँ, विनम्रता नहुँदै गर्दा चाहिँ मान्छेमा घमण्ड, अहङ्कार अनि विभिन्न प्रकारको स्वार्थ आउन सक्छ। तर बाइबल धर्मशास्त्रले सिकाएको कुरा चाहिँ विनम्रता विश्वासको निम्ति पहिलो खुड्किला हो, जसको निम्ति दोस्रो इतिहास 7 अध्यायको 14 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थनालाई सुन्नेछु र तिनीहरूका पापलाई क्षमा गर्नेछु।
र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनिकन लेख्नु भएको छ। आमेन। साँच्चै नै यो मिठो वचन तपाईँको निम्ति अनि मेरो निम्ति हो। प्रार्थनाको निम्ति यो भन्दा महत्त्वपूर्ण वचन सायद हुँदैन होला मेरो प्रिय मित्र। प्रार्थनाको निम्ति अब मैले कसरी गर्ने भन्दै गर्दा जब तपाईँ दोस्रो इतिहास 7 अध्याय जसो 14 पदलाई पढ्नुहुन्छ भनेदेखि यसले तपाईँको प्रार्थनालाई अझै फराकिलो बनाइदिन्छ। तपाईँ प्रार्थना गर्दै गर्दा तपाईँले गरेको गल्ती, मैले गरेको गल्ती यो पदद्वारा हामी थाहा पाउन सक्छौँ। अनि यो पदले बताएको एउटा महत्त्वपूर्ण कुरा, आफैलाई नम्र पारेर अथवा विनम्रताका साथ परमप्रभुको उपस्थितिमा जानु चाहिँ, परमेश्वरलाई खोज्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। त्यसरी नै दोस्रो कुरा, तपाईँ जब विनम्र हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो दोषलाई भेटाउनुहुन्छ, तपाईँले आफ्नो पापलाई भेटाउनुहुन्छ, तपाईँले गरेका नराम्रा दुष्ट चालहरूलाई तपाईँले थाहा गर्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ यहाँनिर भन्दछ, आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भनिकन लेखेको छ। प्रार्थना गर्दै गर्दा पहिलो कुरा विनम्रतामा जानुहोस्, नम्रतामा जानुहोस्, आफूलाई नम्र पार्नुहोस् अनि भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको विरुद्धमा गरेका सबै कुराहरू मलाई जान्न दिनुहोस्, म तपाईँसँग निर्भर हुन्छु, म आफ्नो बलमा, बुद्धिमा, म शक्तिमा निर्भर हुँदिनँ। हिजोको दिन भर्खरै एकजना आमाले मेरो त्यहाँ आफ्नो प्रार्थनाको विषयहरूलाई राख्दै हुनुहुन्थ्यो अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, मैले कति धेरै प्रार्थना गरिरहेको छु, उहाँको प्रभुसँगको सम्बन्ध साह्रै मिठो लाग्यो अनि उहाँले जुन कुरालाई बोल्दै हुनुहुन्थ्यो उहाँ चाहिँ प्रभुसँग यति घनिष्ठ भएको कुरालाई उहाँले बताउँदै हुनुहुन्थ्यो, तर उहाँको जीवनमा, उहाँको परिवारमा अनि उहाँको व्यक्तिगत जीवनमा केही कुराले उहाँलाई यति विघ्न गरिकन विचलित तुल्याइरहेको थियो। अनि उहाँले एउटै भन्दै हुनुहुन्थ्यो, मेरो प्रार्थना कसरी सुन्नाइ हुन्छ होला, मैले कुन समय प्रार्थना गर्दा ठिक हुन्छ होला, मैले कसरी प्रार्थना गर्दा ठिक हुन्छ होला, कस्तो खालको प्रार्थना चाहिँ परमेश्वरलाई मनपर्छ होला, उहाँको प्रश्न थियो। मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रार्थनामा सबैभन्दा पहिलो कुरा नम्रता अथवा विनम्रता महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, तपाईँको आफ्नो दुष्ट चालहरूलाई, तपाईँले जिउँदै गरेको जीवनलाई, तपाईँले जिउँदै गरेका स्वभावहरूलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। यदि त्यो खराब स्वभाव तपाईँभित्र छ भनेदेखि त्यसलाई तपाईँले रद्द गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले छोड्नु पर्ने हुन्छ। तब म स्वर्गबाट तिमीहरूको प्रार्थनालाई सुन्नेछु र तिमीहरूका पापलाई क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु भनिकन भन्नुहुन्छ। पहिलो कुरा नम्रतामा जाऊ, आफूलाई नम्र पार। दोस्रो कुरा दुष्ट चालहरूलाई छोड, अनि त्यसपछि परमप्रभुले तिम्रो प्रार्थनालाई सुन्ने प्रतिज्ञा दिँदै हुनुहुन्छ, तपाईँको प्रार्थनालाई सुन्ने प्रतिज्ञा दिँदै हुनुहुन्छ, मेरो प्रार्थनालाई सुन्ने प्रतिज्ञा दिँदै हुनुहुन्छ। त्यसकारण प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण नम्रता हो। आज तपाईँ नम्रतामा कतिको जिउँदै हुनुहुन्छ? तपाईँ के घमण्डमा, अहङ्कारमा, विभिन्न प्रकारको महु भन्ने कुरामा जिउँदै हुनुहुन्छ कि तपाईँ नम्रतामा जिउँदै हुनुहुन्छ? नम्रतामा तपाईँसँग छैन भने आजको दिनमा तपाईँलाई उत्साह दिन चाहन्छु, नम्रतामा जिउनुहोस्, किनभने नम्रताले जीवनलाई बदल्ने काम गर्दछ। र दोस्रो कुरा, विश्वास राख्नुहोस्। विश्वास राख्नुहोस्। विश्वास बिना प्रार्थना फलदायी हुँदैन। प्रार्थना गर्दा हामीले ईश्वरको सामर्थ्य र उहाँको प्रतिज्ञामा विश्वास राख्नु पर्दछ, किनभने विश्वास बिना कसैको पनि प्रार्थनामा त्यहाँनिर एउटा प्रोत्साहन हुँदैन अथवा त्यो प्रार्थना चाहिँ प्रभावशाली हुन सक्दैन। हामीले शङ्का साथ गरेको कुरा अथवा हुन्छ कि हुँदैन भनेर गरेको कुरा, यता हो कि त्यता हो भनेर तपाईँलाई निश्चिन्तता नभएको कुरा तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ? त्यसकारण प्रार्थना गर्दै गर्दा हामीले दोस्रो महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा तपाईँलाई विश्वास हुनुपर्छ। तपाईँले जुन परमेश्वरमाथि आशा राख्नु भएको छ, तपाईँले जुन परमेश्वरमाथि भरोसा राख्नु भएको छ, जुन येशूलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ, तपाईँसँग यो विश्वास हुनुपर्छ, उहाँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँसँग मैले मागेपछि मैले पाउँछु, उहाँसँग मैले खोजेपछि मैले भेट्टाउँछु, उहाँसँग मेरो सम्बन्ध हुँदै गर्दा म सबै कुरालाई म प्राप्त गर्न सक्छु भनिकन तपाईँभित्र त्यो विश्वास हुनुपर्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। जसलाई मत्तीको पुस्तक 21 अध्याय जसको तपाईँले 22 पदमा गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। मत्ती 21 अध्याय जसको 22 पद, विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो तिमीले पाउनेछौ भनिकन लेखेको छ। भन्नुको अर्थ प्रार्थना गर्नको लागि, प्रार्थनामा पाउनुको लागि चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा विश्वास हुनुपर्दछ। हामीले यहाँनिर सिक्दै गरेको दुईवटा कुरालाई हामीले यहाँनिर हेर्दैछौँ। पहिलो कुरा नम्रता अनि दोस्रो कुरा चाहिँ विश्वास। हामीसँग नम्रता भएन भने विश्वास आउन सक्दैन, किनभने नम्रता बिना चाहिँ विश्वासमा जानु एकदमै गाह्रो पर्छ। त्यो नम्रता बिना त आफैले आफैलाई मैले नै गर्न सक्छु, म नै हुँ भन्ने कुरा आउँछ। तर जब तपाईँ म के पनि होइन, मलाई अधीन गर्ने, म माथि अधिकार गर्ने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनिकन जब तपाईँले विश्वास गर्नुहुन्छ, अनि त्यो विश्वासले चाहिँ तपाईँको प्रार्थनालाई अझै पनि प्रभावशाली बनाउँदछ। अनि बाइबल धर्मशास्त्रले मत्ती 21:22 विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ भनिकन यहाँनिर घोषणा गरेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, प्रार्थनामा विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँको मगाईमा विश्वास गर्नुहोस्, तपाईँको जिआईमा विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ र उहाँले तपाईँलाई उत्तर दिइकन आशिष तुल्याउनुहुनेछ। किनभने हामीले जुन परमेश्वरमाथि भरोसा गरेका छौँ, हामीले जुन परमेश्वरमाथि आशा राखेका छौँ, उहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। त्यसरी नै याकूबको पुस्तक 1 अध्याय जसको 6 पदमा तपाईँ जानुभयो भने त्यहाँनिर यसरी लेखेको छ, याकूब 1 जसको 6, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छालहरू समान हुनेछ भनिकन लेखेको छ। भन्नुको अर्थ विश्वासको उल्टो चाहिँ शङ्का हो। यदि तपाईँ विश्वास गर्नुहुन्न र तपाईँ प्रार्थनामा शङ्का गर्नुहुन्छ भने बाइबलले भन्छ यो चाहिँ समुद्रको छाल जस्तै कहिले ह्वात्त माथि कहिले ह्वात्त तल जान्छ। अनि यस्तो प्रकारको प्रार्थनाले चाहिँ कहिले पनि उत्तर ल्याउँदैन। यदि तपाईँको प्रार्थनाको उत्तर आइरहेको छैन भने तपाईँले दुईवटा कुरालाई महत्त्वपूर्ण ध्यान दिनुहोस्। तपाईँमा कि नम्रता छैन, तपाईँले आफूले आफूलाई कहिले होच्याउन सक्नुहुन्न। दोस्रो कुरा तपाईँको विश्वासमा ढलपल छ। तपाईँ कहिले विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, एकछिनपछि मा यसरी प्रार्थनाले पनि कहिले छुटकारा दिन्छ र प्रार्थनाले पनि कहिले चङ्गाई गर्छ र प्रार्थनाले पनि कहिले समस्या समाधान हुन्छ र म आफैले गर्नुपर्छ भन्ने तपाईँलाई लाग्न थाल्छ। अनि यो चाहिँ वास्तवमा शङ्का हो मेरो प्रिय मित्र। अनि याकूबको पुस्तक 1 अध्याय जसको 6 प्रष्ट बताउँछ, यस्तो प्रकारको शङ्काले चाहिँ कहिले पनि प्रार्थनाको उत्तर ल्याउन सक्दैन। त्यसकारण तपाईँको जीवनमा प्रार्थनाको उत्तर आउनु छ भने पहिला आफूले आफूलाई नम्रतामा लानुहोस्, त्यसपछि विश्वासको साथ तपाईँले प्रार्थनालाई गर्नुहोस्। अनि दोस्रो कुरा हामीले हेर्न सक्छौँ, परमेश्वरको महिमा गर्न थाल्नुहोस्। प्रार्थना गर्दै गर्दाखेरि हामीले परमेश्वरको महिमा गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने जुन ईश्वरमाथि तपाईँ र मेरो भरोसा छ, जुन परमेश्वरमाथि तपाईँ र मेरो आशा छ, जुन ईश्वरसँग हाम्रो सम्बन्ध हामी जोड्न जाँदैछौँ, उहाँको महिमा गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने उहाँको महिमाले तपाईँ र मेरो जीवनलाई परमेश्वरसँग जोड्दै, उहाँको आराधनामा बढाउँदै, उहाँको प्रशंसा गर्दै, उहाँको नाउँको स्तुति गर्नलाई, धन्यवाद दिनलाई परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ। त्यसकारण ईश्वरको स्तुति गर्नुहोस्, धन्यवाद गर्नुहोस्। प्रार्थना र स्तुति धन्यवादद्वारा आरम्भ गर्नुहोस्। ईश्वरको महानता र उहाँका कार्यहरू र उहाँको प्रेमको लागि धन्यवाद दिनु महत्त्वपूर्ण छ। किन त भन्दाखेरि जब तपाईँ उहाँबाट केही कुरा लिँदै हुनुहुन्छ भनेदेखि उहाँले दिएका कुराहरूमा तपाईँ धन्यवादी हुनु सबैभन्दा महत्त्वपूर्ण हो। किनभने हामी संसारमा पनि हुँदै गर्दा कुनै व्यक्तिले तपाईँलाई केही दिनुहुन्छ भने तपाईँको मुखबाट निस्किने एउटै कुरा, तपाईँले दिनुभएको लागि धन्यवाद, तपाईँको जीवनमा आशिष होस्, तपाईँलाई प्रशस्तता होस् भनिकन तपाईँले उहाँसँग बोल्नुहुन्छ। त्यसै गरी नै परमेश्वरसँग तपाईँको प्रार्थना हुँदै गर्दा नि उहाँको निम्ति, ईश्वरको निम्ति, परमेश्वरको निम्ति तपाईँले धन्यवाद चढाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। आजको दिन हामी अरू कसैको आराधना गर्दै छैनौँ, हामी सृष्टिकर्ता ईश्वर परमेश्वरको, परमात्मा परमेश्वरको आराधना गर्दैछौँ। परमात्मा परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, अनि उनै परमेश्वरलाई धन्यवाद दिनलाई कन्जुसाइ गर्नु चाहिँ त्यो खासैमा असल कुरा होइन। त्यसकारण आजको दिन म तपाईँलाई यो कुरामा उत्साहित तुल्याउन चाहन्छु कि तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको लागि परमेश्वरलाई, ईश्वरलाई तपाईँले धन्यवाद दिन थाल्नुहोस्, उहाँको प्रशंसा गर्नुहोस्, उहाँलाई महिमा गर्न थाल्नुहोस्, किनभने उहाँको महानता र उहाँको प्रेमले तपाईँको जीवनलाई बदल्दछ। भजन सङ्ग्रहको पुस्तक 100 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 100 जसको 4 पद, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। आमेन। साँच्चै नै यो वचनले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा, परमेश्वरको द्वारभित्र जाँदै गर्दा चाहिँ पहिलो कुरा धन्यवाद साथ त्यहाँभित्र पस। हामी धन्यवाद बिना परमेश्वरको द्वारभित्र छिर्नै सक्दैनौँ। अनि प्रार्थनाको पनि महत्त्वपूर्ण भाग चाहिँ धन्यवादद्वारा तपाईँले सुरु गर्नुहोस्। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद होस्, किनभने आजको दिन तपाईँले दिनुभयो, गएको साँझ असल बनाउनु भयो, गएका महिना अनि वर्षहरू तपाईँले आशिषमय तुल्याउनु भयो। मैले फेर्दै गरेको सासको लागि धन्यवाद, हेर्न पाएको यी आँखाहरूको लागि धन्यवाद, दिनुभएको सुस्वास्थ्यको लागि धन्यवाद भनिकन तपाईँले परमेश्वरलाई धन्यवाद ज्ञापन गर्नुहोस्। किनभने परमेश्वरको मन्दिरभित्र छिर्दै गर्दा भजन सङ्ग्रह 100 जसको 4 प्रष्ट बताउँछ, उहाँको भवनभित्र धन्यवाद साथ प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर भनिकन बाइबलले सिकाउँदछ। धेरैपल्ट हामी माग्छौँ, खालि मलाई ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ। हामी भाटभटिनी अथवा कुनै पनि मार्केटमा सपिङ गर्न गएका होइनौँ, म पेमेन्ट गर्छु अनि मैले त्यहाँबाट सपिङ लिन्छु। हामी त अनुग्रह र कृपामाथि भरोसा गर्दै गरेका, अनुग्रह र कृपामाथि भरोसा गर्दै गर्दा चाहिँ हामीले कसरी गर्नुपर्छ त भन्दा, तपाईँले मेरो जीवनमा दिनुभएका कुराको लागि धन्यवादी छु, तपाईँले मेरो जीवनमा गर्नुभएका कार्यहरूको लागि म धन्यवादी छु, तपाईँले मेरो जीवनमा गर्न लाग्नुभएका कार्यहरूको लागि म धन्यवादी छु। परमप्रभु, म तपाईँलाई प्रशंसा गर्छु, किनभने फलानुको जीवनमा पनि तपाईँले काम गर्नुभयो, म मण्डलीमा पनि तपाईँले काम गर्नुभयो, हाम्रो पुरानो विगतको दिनहरूमा पनि तपाईँले हामीलाई काम गर्नुभयो, तपाईँले मेरो जीवनमा कति ठुलो शक्तिशाली गवाहीलाई खडा गर्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यसरी नै तपाईँ परमेश्वर पिताको, है परमात्मा परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई तपाईँले धन्यवाद चढाउन सक्नुहुन्छ, किनभने यो धन्यवादले चाहिँ परमेश्वरको हृदयलाई ठुलो तुल्याउँछ। तपाईँलाई कसैले धन्यवाद चढायो भने तपाईँलाई पनि कति मग्न हुन्छ नि, तपाईँको हृदय कति प्रफुल्लित हुन्छ नि। प्रफुल्लित हृदयले चाहिँ जहिले पनि दिने कार्य गर्छ, प्रफुल्लित हृदयले चाहिँ जहिले पनि आशिषलाई घोषणा गर्दछ। अनि तपाईँ जब उहाँको धन्यवाद गर्नुहुन्छ, उहाँको आराधना, उहाँको प्रशंसा गर्नुहुन्छ, अनि उहाँको हृदय अझै प्रफुल्लित हुनेछ र त्यसले तपाईँको जीवनमा ठुलो आशिषलाई ल्याउनेछ। त्यसै गरिकन हामी फिलिपीको पुस्तकलाई पनि गएर हामी हेर्न सक्छौँ। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँ पनि यसरी लेखेको छ, फिलिपी 4:6 पद, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदन साथ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् भनिकन लेखेको छ। हामी प्रार्थना गर्दै गर्दा पहिलो कुरा चिन्तालाई छोडिदिनु, नम्रतामा जिउनु, विश्वासमा जिउनु, अनि त्यसपछि धन्यवाद सहित तिमीहरूले प्रार्थनालाई परमेश्वरमा जाहेर गर भनिकन लेखेको छ। भन्नुको अर्थ हामी प्रार्थना गर्दै गर्दा के हामी धन्यवादी भएका छौँ? के हामी प्रार्थना गर्दै गर्दा परमेश्वरलाई हामी प्रशंसा गर्दछौँ? गर्दैनौँ भने आजदेखि गर्न सुरु गर्नुहोस्। तपाईँको प्रार्थनाको सुनाइ भएन अनि यी बुँदाहरू तपाईँसँग कतै छुटेको छ भने यी बुँदाहरूलाई तपाईँको प्रार्थनामा थप्नुहोस्। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँको जीवनमा नयाँ आशिषको ढोकालाई खोल्नुहुनेछ र नयाँ मार्गलाई तपाईँको जीवनमा आशिष चुल्याउनुहुनेछ। भने तेस्रो कुरा चाहिँ यहाँनिर हामीले हेर्दै गर्दा परमेश्वरको नाउँलाई पवित्र राख्नुहोस्, ईश्वरको नाउँलाई पवित्र राख्नुहोस्। किन त भन्दा प्रार्थनामा हामीले ईश्वरको नाउँलाई आदर गर्नुपर्छ र उहाँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्दैछौँ, हामी जो व्यक्तिलाई हामी माग्दैछौँ, जो व्यक्तिसँग हाम्रो सम्बन्ध जोड्दैछौँ, उहाँलाई हामीले आदर गर्नुपर्छ, उहाँको पवित्र नाउँलाई, किनभने उहाँ चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो सृजनाहार हुनुहुन्छ, तपाईँ र मेरो पालनहार हुनुहुन्छ, तपाईँ र मलाई संसारमा वृद्धि गर्ने, तपाईँ र मलाई संसारमा आशिष गर्ने महान परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँको पवित्र नाउँलाई हामीले सम्मान गर्नुपर्छ, उहाँको पवित्र नाउँको हामीले आदर गर्नुपर्छ। किन त भन्दा यसले तपाईँ र मेरो जीवनमा तपाईँ र मैले माग्दै गरेका, तपाईँ र मैले प्रार्थना गर्दै गरेका प्रार्थनाका विषयहरूमा अझै प्रभावशालीता आउन सक्छ। त्यो प्रार्थनाका विषयहरूको उत्तर छिटोभन्दा छिटो आउन सक्छ। त्यसको लागि हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँले उहाँको नाउँलाई आदर गर्न थाल्नुहोस्। येशू नाउँ चाहिँ यस्तो शक्तिशाली नाउँ हो मेरो प्रिय मित्र। येशू नाउँमा भूतहरू भाग्छ, येशू नाउँमा दुष्टहरू भाग्छ, येशू नाउँमा दुर्बलताहरू हटिजान्छ। किनभने हामीले हाम्रो जीवनमा देखेका यस्ता धेरैवटा कार्यहरू छन्। तर तपाईँ येशू नाउँलाई घोषणा गर्दै हुनुहुन्छ, तर उहाँको नाउँप्रति तपाईँलाई आदर छैन भनेदेखि नै तपाईँको प्रार्थना सुनाइ हुनु साह्रो गाह्रो पर्छ होला मेरो प्रिय मित्र। अनि आदर गर्नु भनेको चाहिँ के हो त भन्दा नि, तपाईँ आफ्नो बाबुको आदर गर्नुहुन्छ भने तपाईँको बाबुले भनेको कुराहरू तपाईँले मान्नुपर्ने हुन्छ। तपाईँको बाबुले तपाईँलाई भट्टी नजा भन्नुहुन्छ, तपाईँको बाबुले तपाईँलाई फलानुसँग सङ्गत नगर भन्नुहुन्छ, अनि तपाईँ भट्टी पनि जानुहुन्छ, फलानुसँग सङ्गत नि गर्नुहुन्छ, व्यभिचारमा पनि जिउँदै हुनुहुन्छ, अशुद्धतामा नि जिउँदै हुनुहुन्छ, विभिन्न प्रकारका बाइबलले नगर भनेका कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ, अनि तपाईँ परमेश्वरको अगाडि जाँदै हुनुहुन्छ भने के तपाईँ आफ्नो बाबुलाई आदर गरेको हुन्छ र? यही तपाईँले त आफ्नो बाबुलाई अनादर गरेको हुन्छ। बाबुले तपाईँलाई प्रष्ट भन्नुहुन्छ, छोरा तैँले मैले भनेको मानिनस्, तैँले मैले भनेको टेरिनस्। जब तपाईँको जीवनमा कष्ट आउँछ, बाबुले तपाईँलाई बोल्ने के, छोरा मैले त तँलाई भनेकै थिएँ नि, त्यो मानिसको सङ्गत नगर, त्यो ठाउँमा नजा, आज गइस् तैँले अब कष्ट भोग्दैछस्। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र नै हामीले यही सिकाउँछ, जब तपाईँ परमेश्वरको नाउँलाई आदर गर्नुहुन्छ भने तपाईँको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ। र आदर गर्नु भनेको चाहिँ उहाँको आज्ञाकारी जीवनमा जिउनु हो। आजदेखि बाइबललाई विशेष अध्ययन गर्न थाल्नुहोस्। तपाईँले बुझ्नु भएको छैन वास्तवमा आदर गर्नु के हो, परमेश्वरको नाउँलाई जान्नु के हो, येशू नाउँ के हो भनेदेखि तल दिएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी बसिकन ती विषयहरूलाई छलफल गर्न सक्नेछौँ। परमेश्वरबाट पाएका केही आशिषका ज्ञानहरू यदि मसँग छ र मैले तपाईँलाई सिकाउन सकेँ भने म त्यसमा आफूले आफूलाई आशिष ठान्नेछु र म तपाईँबाट पनि सिक्न चाहन्छु। तपाईँसँग पनि त्यस्तो छ जो आशिष छ, जो तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ भने त्यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण आशिष हुनेछ। त्यसरी नै मेरो प्रिय मित्र, मत्तीको पुस्तक 6 अध्याय जसको 9 र 10 ले पनि हामीलाई यसरी सिकाउँछ। मत्ती 6 अध्याय जसको 9 र 10, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्ग पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य होस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। हेर्नुहोस् है त, परमप्रभुको नाउँलाई आदर गर्नु भन्दै गर्दा जब मानिसले प्रार्थना गरेको छ, यो चाहिँ येशूले सिकाउनु भएको प्रार्थनाको विषयमा जब उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ जो स्वर्गमा हुनुहुन्छ, उहाँको पिताको निम्ति यसरी आदरको प्रार्थना गर्दै हुनुहुन्थ्यो। स्वर्गमा हुने परमेश्वर, स्वर्गमा सम्बन्ध राख्ने परमेश्वर, अनि हामी पनि स्वर्गसँग सम्बन्ध राख्ने मानिसहरू भएको कारणले गर्दा आज तपाईँको प्रार्थनामा परमेश्वरको अथवा ईश्वरको आदर हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि हामी अर्को तेस्रो बुँदालाई हामी हेर्नेछौँ। प्रार्थना गर्न जाँदै गर्दा तेस्रो बुँदा तपाईँले माफी अनि पश्चातापी जीवनलाई तपाईँले जिउनु पर्दछ। है, हामी जब प्रार्थनामा जाँदै गरेका हुन्छौँ, धेरैपल्ट हाम्रो प्रार्थना सुनाइ नहुनुका अथवा हाम्रो प्रार्थना प्रभावशाली नहुनुको एउटा महत्त्वपूर्ण कारण हामी माफी दिन सक्दैनौँ अथवा माफी माग्न सक्दैनौँ अथवा हामी पश्चातापको जीवन जिउन सक्दैनौँ। अनि आफ्नो पापलाई स्वीकार गर्नु अनि प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थनामा आफ्नो पाप स्वीकार गर्नुपर्छ र क्षमाको लागि प्रार्थना गर्नुहोस्, किनभने जबसम्म तपाईँ आफ्नो पापहरूलाई स्वीकार गर्नुहुन्न, आफ्ना अपराधहरूलाई मानिलिनुहुन्न, तपाईँको पाप क्षमा हुँदैन। अनि जबसम्म तपाईँको पाप क्षमा हुँदैन तपाईँ पापी हुनुहुन्छ। अनि एउटा पापी परमेश्वरको राज्यमा जानै सक्दैन। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले पापीलाई नै उहाँ कहाँ बोलाउनु भएको छ, तर जबसम्म उसले आफ्नो पापलाई स्वीकार गर्दैन त्यो व्यक्ति धर्मी हुन्छ, त्यो व्यक्तिले उद्धार पाउँछ बाइबलले कहीँ पनि भन्दैन। पापी नै स्वर्गको राज्यमा जाने हो, दुष्ट नै स्वर्गको राज्यमा जाने हो, गाह्रो भएको, अप्ठ्यारोमा परेको, दुर्बल भएको मानिस नै स्वर्ग राज्यमा जाने हो। तर पाप बोकेर हामी स्वर्ग राज्य चाहिँ कहिले पनि जान सक्दैनौँ। पापलाई चाहिँ हामीले छोडिदिनुपर्छ। अनि पाप छोड्नु भनेको चाहिँ पश्चाताप गर्नु हो भनिकन बाइबलले भन्दछ। त्यसकारण आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस् र प्रार्थना गर्नुहोस्, क्षमाको लागि प्रार्थना गर्नुहोस्। तपाईँ माग्नुभन्दा पनि अघि आफूले गरेका गल्तीहरूलाई तपाईँले प्रभुसँग माग्नुहोस्, क्षमा माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले यो कुरालाई जानमा अन्जानमा गरेँ, मैले यी मानिसहरूसँग बोल्ने कुरालाई जान अन्जानमा गरेँ, यी मानिसहरूसँग मैले झगडा गरेँ, अथवा म व्यभिचारमा जिएँ, मैले अशुद्धतामा जिएँ, मैले मतवाला र विभिन्न प्रकारका समस्याहरूमा मैले जिएँ, धेरै मानिसहरूलाई मैले गाली गलोज गरेँ, धेरै मानिसहरूसँग मैले झगडा गरेँ, छिमेकीसँग मेरो सम्बन्ध राम्रो छैन, छिमेकीको कुखुरा गाई है यी कुरा साना साना कुराहरूले गर्दा मेरो छिमेकीसँग राम्रो सम्बन्ध छैन। बाइबल धर्मशास्त्रले भन्छ तपाईँ पश्चातापमा जानुहोस्, तपाईँ आफ्नो पापलाई स्वीकार गर्नुहोस्, प्रभुसँग क्षमा माग्नुहोस्। र दोस्रो कुरा, तपाईँले आफ्नो परमेश्वरसँग क्षमा माग्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई नगर भनेका कुरा तपाईँले जान्दा जान्दै पनि त्यही कुरामा जिउनु भयो, तपाईँ त्यही बाटो भएर जानुभएको छ। आज धेरैजना मानिसहरू येशू ख्रीष्टलाई चिन्न उहाँहरू साह्रो तृषित हुनुहुन्छ, उहाँ येशूको बारेमा जान्नको लागि साह्रो तृषित हुनुहुन्छ। उहाँलाई यो पनि कुरा थाहा छ कि येशूले उहाँको जीवनमा ठुलो छुटकारालाई ल्याउन सक्नुहुन्छ, तर उहाँको जीवन परिवर्तन गर्नु उहाँलाई त्यति धेरै मन पर्दैन, किनभने जुन जीवन जुन स्वभाव उहाँहरू जिरहनु भएको हुन्छ त्यही स्वभाव अनुसार उहाँहरू बढेर जान चाहनुहुन्छ। उहाँलाई चङ्गाई पनि चाहिएको छ, स्वर्ग पनि चाहिएको छ, अनि संसार पनि चाहिएको छ। मेरो प्रिय मित्र, यो दुईटै हातमा लड्डु मलाई लाग्छ बाई हुँदैन होला, किनभने यसले तपाईँको जीवनलाई कहिले पनि अनन्तताको त्यो बाटोमा जान सक्दैन। जबसम्म तपाईँ आफ्नो बाबुको आदर गर्न सक्नुहुन्न, जबसम्म तपाईँ संसारको परिस्थितिबाट तपाईँ अलग हुन सक्नुहुन्न, जबसम्म तपाईँसँग भएको फोहोरलाई तपाईँले त्याग्न चाहनुहुन्न नि, तपाईँ सुकिलो हुनै सक्नुहुन्न। अनि फोहोरबाट जबसम्म तपाईँ निस्किनुहुन्न भनेदेखि तपाईँको जीवनमा उद्धार र स्वतन्त्रता कहिले पनि आउन सक्दैन। नालीमा जाकिएको एउटा मानिसलाई म नालीमै बस्छु नि म शुद्ध हुन्छु भनेर कहिले पनि हुन सक्दैन। मेरो प्रिय मित्र, नालीमा बसेको मानिस उठ्न चाहनुपर्छ अनि बाहिर आइसकेपछि बाहिरको मानिसले उसलाई धाराले नुहाइदिन्छ, पानीले पखालिदिन्छ अनि ऊ शुद्ध हुन्छ। अनि जब ऊ शुद्ध हुन्छ नि मेरो प्रिय मित्र, ऊ चाहिँ मानिसहरूसँग बस्नको निम्ति योग्य हुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि आफूले गरेका पापहरूलाई प्रभुसँग मानिलिनुहोस्, आफूले गरेका गल्तीहरूलाई प्रभुसँग मानिलिनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुनेछ।
र उहाँले तपाईँका सबै अपराधबाट उहाँले तपाईँलाई उद्धार गर्नुहुनेछ। किन त भन्दाखेरि पहिलो यूहन्नाको पुस्तकमा जब तपाईँ जानुहुन्छ 1 अध्याय जसको 9 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, पहिलो यूहन्ना 1 अध्याय 9 पद, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ। आमेन। साँच्चै हामीले हाम्रो पापलाई मानिलियौँ र स्वीकार गर्यौँ भने उहाँ हामीलाई क्षमा गर्न सक्ने र हाम्रो पापबाट उद्धार गर्न सक्ने महान परमेश्वर हुनुहुन्छ। त्यसकारण तेस्रो कुरा हामीले पश्चातापी जीवन जिउनु महत्त्वपूर्ण हुन्छ। र चौथो कुरा चाहिँ हामीले यसै बुँदामा, माफी र पश्चातापको बुँदामा हामीले अरूलाई क्षमा गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले गरेका गल्तीहरूलाई माफ मानिलियौँ, यो आशिषमय कुरा हो, यसले तपाईँको जीवनमा आशिषलाई ल्याउँछ। तर अझै एउटा दाग बाँकी रहेको छ, त्यो चाहिँ के त भन्दा तपाईँले अरूलाई पनि क्षमा दिनुपर्छ। हो, तपाईँले कतिपल्ट तपाईँले मात्रै पाप गरेको हुँदैन, कतिले तपाईँको हृदयलाई पनि यति विघ्न गरी दुखाएको हुन्छ, कति विघ्न गरी तपाईँलाई क्षमै दिन नसक्ने गरी तपाईँको हृदयलाई टुटाएको हुन्छ, तपाईँलाई पिटेको हुनसक्छ, गाली गरेको हुनसक्छ, तपाईँको हरेक कुरालाई भताभुङ्ग पारिदिएको हुनसक्छ। अनि यो घडी नि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले बताउँछ तपाईँले अरूलाई पनि क्षमा गर्नुहोस्, अरूलाई क्षमा गर्ने भावना राखेर प्रार्थना गर्नुहोस्। गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी हाम्रो प्रार्थनामा अरूलाई दोस्याइरहन्छौँ, अरूले गरेका कार्यहरूलाई हामी सम्झिरहन्छौँ, अरूले दिएको दुःखलाई हामी सम्झिरहन्छौँ भनेदेखि नि तपाईँ र मेरो प्रार्थना प्रभावशाली हुन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण अरूलाई क्षमा दिनु सबैभन्दा महत्त्वपूर्ण हो भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। मत्तीको पुस्तक 6 अध्याय जसको 14 अनि 15 पदमा गएर तपाईँले हेर्दै गर्दा पनि यहाँनिर यसरी बाइबलले आज्ञा दिन्छ, प्रार्थनालाई प्रभावशाली बनाउने महत्त्वपूर्ण आज्ञाको रूपमा मत्ती 6 अध्याय जसको 14 अनि 15, किनकि तिमीहरूले मानिसहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुने छैन। 15, तर तिमीहरू मानिसहरूका अपराधलाई क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनिकन यहाँनिर लेखेको छ। भन्नुको अर्थ जब हामी अरूको अपराधलाई क्षमा गर्छौँ, म फेरि पनि 14लाई पढ्छु, किनभने तिमीहरूले मानिसको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधलाई क्षमा गर्नुहुनेछ। 15, तर तिमीले मानिसको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधलाई क्षमा गर्नुहुने छैन भनिकन लेखेको छ। है, पश्चातापी हुनु र क्षमा दिनु एक अर्कासँग साह्रै नै घनिष्ठ सम्बन्ध राख्ने दुईवटा सम्बन्धहरू मानि बाइबलले बताउँदछ। तपाईँ जब क्षमा माग्नुहुन्छ, तपाईँ पश्चातापको जीवन जिउनुहुन्छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो। यसले तपाईँको जीवनमा आशिषलाई ल्याउँछ। तर मत्ती 6 को जसको 14 र 15 चाहिँ के कुरा अड्किएको छ हामी देख्न पाउँछौँ त भन्दा, तपाईँले त क्षमा माग्नुभयो तर तपाईँले क्षमा दिन सक्नु भएन भने पनि बाइबल 14 भन्छ, यदि तिमीले आफ्नो अपराधीलाई क्षमा दिएनौ भने स्वर्गमा हुनुहुने परमेश्वरले पनि तिमीलाई क्षमा दिनुहुने छैन भनिकन लेखेको छ। भन्नुको अर्थ पश्चातापमा जानुभन्दा अगाडि पनि तपाईँले ती व्यक्तिहरूलाई क्षमा दिनु चाहिँ महत्त्वपूर्ण रहेछ। जबसम्म तपाईँ उनीहरूलाई क्षमा दिन सक्नुहुन्न तबसम्म तपाईँले क्षमा पाउनुहुन्न। अनि एउटा क्षमै नपाएको व्यक्तिको प्रार्थना कसरी प्रभावशाली हुन सक्छ र एउटा पश्चातापमै नजिउने व्यक्तिसँग कसरी क्षमा हुन सक्छ र? हामीलाई धेरैपल्ट धेरै क्रिस्चियन जीवनलाई लागेको एउटा यो गलत विश्वास चाहिँ के हो त भन्दा नि, मैले पश्चातापी जीवन जिएको छु, मैले पश्चाताप गरेको छु, म प्रार्थना गर्नु अगाडि म पश्चाताप गर्छु, तर हामी कसैलाई पनि क्षमा दिँदैनौँ। मेरो शत्रु जिउका त्यौँ छ, मेरो शत्रु बढ्दै गरेको छ, मेरो विरोधीहरू बढ्दै गएको छ, तर म उनीहरूलाई क्षमा चाहिँ म कहिले पनि दिन्न, तर म क्षमा चाहिँ मागिरहन्छु मेरो प्रिय मित्र। किनभने म क्षमा किन माग्छु त भन्दा मैले गल्ती गरेपछि मेरो परमेश्वरको विरुद्ध हो भन्ने म ठान्छु, अनि म उहाँसँग क्षमा माग्छु, किनभने उहाँ मभन्दा धेरै माथि हुनुहुन्छ। तर मभन्दा मुनि भएका भाइ बहिनीहरूलाई, मेरा छिमेकीहरूलाई, मेरो प्रियजनहरूलाई म क्षमै गर्न सक्दिनँ भने मेरो प्रिय मित्र, बाइबलले भन्छ तपाईँको पश्चाताप सफल भएको छैन, मेरो पश्चाताप सफल भएको छैन। त्यसकारण पश्चाताप सफल हुनको लागि चाहिँ तपाईँले पनि क्षमा दिन सक्नुपर्ने रहेछ। जबसम्म तपाईँ क्षमा दिन सक्नुहुन्न तबसम्म तपाईँको पनि पाप क्षमा हुने छैन। त्यसकारण आज तपाईँको प्रार्थनामा रोकावट आउनुको एउटा कारण यो पनि हुनसक्छ। एकचोटि जाँचेर हेर्नुहोस्, तपाईँ प्रार्थनामा साह्रै लाग्नु भएको छ तर उत्तर आउँदैन। नआउनुको एउटा कारण तपाईँले कतै क्षमा दिन बिर्सिनु पो भयो कि, यो कुरालाई पनि तपाईँले विचार गर्नुहोला। र चौथो बुँदालाई हामी हेर्नेछौँ, ईश्वरको क्षमा अनुसार जिउनुपर्छ। तपाईँले ईश्वरीय क्षमालाई तपाईँले आफ्नो जीवनमा अपनाउनु पर्ने हुन्छ। ईश्वरको इच्छालाई माग गर्नुहोस्। तपाईँ परमेश्वरको राज्यमा जाँदै गर्दाखेरि चाहिँ ईश्वरको इच्छा के रहेछ सो कुरालाई तपाईँले जान्नुपर्छ। किनभने ईश्वरले तपाईँलाई क्षमा दिनुभयो, ईश्वरले तपाईँलाई अनुग्रह गर्नुभयो, परमेश्वर पिताले तपाईँमाथि आशिष गर्नुभयो भने अब उहाँको इच्छालाई जान्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चौथो बुँदा, ईश्वरको इच्छा अनुसार जिउनुहोस्। ईश्वरको इच्छालाई जान्न कोसिस तपाईँले गर्नुहोस्।
हाम्रो प्रार्थनाले ईश्वरको इच्छा अनुरूप हुनुपर्दछ। तपाईँको मेरो प्रार्थना ईश्वरको इच्छा अथवा परमेश्वरको इच्छा अथवा येशू ख्रीष्टको इच्छा अनुसार भएन भनेदेखि त्यस्तो प्रार्थनाको पनि उत्तर आउँदैन भनिकन बाइबल धर्मशास्त्रले हामीलाई प्रश्न पारेको हामी पाउँदछौँ। पहिलो यूहन्ना 5 अध्याय जसको 14 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है, यो वचन प्रष्ट छ। यहाँनिर हामीले हेर्दै गरेको महत्त्वपूर्ण कुरा, ईश्वरको इच्छा हामीले जानेनौँ भनेदेखि, ईश्वरको इच्छा अनुसार हामी जिएनौँ भनेदेखि हाम्रो प्रार्थनाको सुनाइ हुने रहेनछ। किन त भन्दा पहिलो यूहन्ना 5:14 भन्छ, परमेश्वरले हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ भनेको हाम्रो प्रार्थना सुनाइ नहुनुको एउटा कारण हाम्रो कतै परमेश्वरको इच्छाभन्दा विपरीत छ कि हामीले परमेश्वरको इच्छालाई जान्दै पो जानेनौँ कि, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँको प्रार्थनालाई सफल बनाउनको निम्ति तपाईँले ईश्वरको इच्छालाई जान्नु, परमेश्वरको इच्छालाई जान्नु पनि महत्त्वपूर्ण कुरा हो। अनि ईश्वरको इच्छा चाहिँ के हो त भन्दा नि, त उहाँ एक मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ एक मात्रै सृष्टिकर्ता हुनुहुन्छ। उहाँको रीति, उहाँको थिति, उहाँको आज्ञा र उहाँको व्यवस्था एउटै मात्रै छ। अनि हामी त्यो कुरालाई छोड्छौँ र हामी संसारको व्यवस्थालाई, आफ्नो व्यवस्थालाई, मेरो विवेकको व्यवस्थालाई, मेरो स्वभावको व्यवस्थालाई मान्छौँ भनेदेखि त्यो ईश्वरको इच्छा भएन। अनि तपाईँको प्रार्थना कहिले पनि सुनाइ हुँदैन। धेरैजना मानिसहरू अहिले आउनुभएको छ, म त्यहाँ गएँ भएन, म त्यहाँ गएँ भएन। मेरो प्रिय मित्र, त्यहाँ गएर त्यहाँ गएर हुने र होइन नि। तपाईँ जानुपर्ने त स्वर्गमा परमेश्वरको साथमा जानुपर्ने। तपाईँले खोज्नुपर्ने चाहिँ स्वर्गको इच्छा खोज्नुपर्ने, परमेश्वरको इच्छा खोज्नुपर्ने। मैले खोज्नुपर्ने चाहिँ परमेश्वरको इच्छा खोज्नुपर्ने। आजको दिनदेखि तपाईँले यसरी प्रार्थना गर्नुहोस्, परमप्रभु तपाईँको इच्छा जान्न मलाई दिनुहोस्, ताकि जब तपाईँ परमेश्वरको इच्छालाई जान्नुहुन्छ त्यसपछि ईश्वरको मार्गदर्शन अथवा परमेश्वरको मार्गदर्शनलाई तपाईँले परमेश्वरसँग माग्नुहोस्। परमप्रभु तपाईँको मार्गदर्शन, तपाईँले मेरो निम्ति मैले कसरी प्रार्थना गर्नुपर्ने हो, मेरो लागि बाटो देखाउनुहोस् भनिकन तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। जसको लागि तपाईँले याकूबको पुस्तक 1 अध्याय जसको 5 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ भनिकन लेखेको छ। आमेन। आज साँच्चै नै तपाईँले यो वचनलाई पाठ गर्दै गर्दा तपाईँको वचनमा केही न केही कुरामा, तपाईँको प्रार्थनामा केही न केही कुरा थपिनेछ भन्ने म विश्वास गर्छु। तपाईँले उहाँको मार्गदर्शनलाई माग्नुहोस्, परमेश्वरको इच्छालाई माग्नुहोस्। परमप्रभु म कसरी जिउनु पर्ने, म कुन बाटो हिँड्नु पर्ने, मैले कसरी आफ्नो जीवनलाई, मेरो परिवारलाई तपाईँमा डोर्याउनु पर्ने, प्रभु मलाई त्यो बुद्धि दिनुहोस् भनिकन जब तपाईँ माग्नुहुन्छ, परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। मैले तपाईँको प्रार्थनालाई प्रभावशाली तुल्याउन सक्दिनँ मेरो प्रिय मित्र, तपाईँले मेरो प्रार्थनालाई प्रभावशाली तुल्याउन सक्नुहुन्न, तर हाम्रो प्रार्थनालाई प्रभावशाली तुल्याउन सक्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। अनि उहाँसँग तपाईँले बुद्धिलाई माग्नुहोस्, बुद्धिको निम्ति प्रार्थना गर्नुहोस्, किनभने बाइबलले भन्छ उहाँ नझर्की दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण ध्यान दिनुहोस्, आजको दिनमा तपाईँले जे कुराको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यो कुराको सुन्नाइ हुनको निम्ति प्रार्थना गर्दा सुन्ने, ध्यान दिने र अवस्थाहरू तपाईँले बनाउनु पर्ने हुन्छ र परमेश्वरसँग ईश्वरको हाम्रो मनमा बोलेका सन्देशहरूलाई बुझ्ने कोसिस तपाईँले गर्नुपर्ने हुन्छ। परमेश्वर तपाईँसँग बातचित गर्दै गरेको कतिवटा अवस्था हुनसक्छ, जसले चाहिँ तपाईँको वरिपरिको साउन्डद्वारा हुनसक्छ, विश्वासी मित्रजनहरूद्वारा हुनसक्छ, परिवारद्वारा हुनसक्छ। धेरैपल्ट हामी सुन्छौँ नि, हामी प्रार्थना गरिरहेका हुन्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक बनाइरहेका हुन्छौँ, अनि हाम्रो घरको बाबाले भन्नुहुन्छ, भन्दै गरेको हुन्छ, त मैले भनेको त टेर्दिनस् अनि तेरो प्रार्थना सुनाइ हुन्छ र। बाबाले यदि भन्नुभयो भने नि तपाईँले एउटा कुरा जान्नुपर्ने, तपाईँको कहबै चाहिँ त्यो रहेछ, बोल्न चाहिँ बाबा बोलेको, तर परमेश्वरले तपाईँको लागि एउटा मार्गदर्शन गर्दै हुनुहुन्छ। तपाईँ अटेरी जीवन जिउँदै हुनुहुँदो रहेछ। तपाईँले आफूले आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस् अनि प्रभुलाई पनि तपाईँले क्षमा माग्नुहोस् अनि आफ्नो बाबुलाई गएर तपाईँले क्षमा माग्नुहोस्, भन्नुहोस् बाबा मैले तपाईँको विरुद्ध, मैले तपाईँले भनेको कुरा मानेन, त्यसकारण मलाई क्षमा गर्नुहोस् भनिकन तपाईँले त्यो कुरालाई प्रभुसँग क्षमा माग्नुपर्ने हुन्छ। किनभने बाइबल धर्मशास्त्रमा आज धेरैवटा मण्डलीमा धेरैवटा जवानहरू, धेरैजना विश्वासीहरू यो कुरामा साह्रै पदभ्रष्ट हुँदै गएको मैले देखेको छु। उहाँहरू आफ्नो अगुवाको आज्ञा पालन गर्दैनन्, आफ्नो आमा बाबुको आज्ञा पालन गर्दैनन्, अनि उनीहरू ईश्वरसँग एकदमै घनिष्ठ छु भन्ने कुरा देखाउँदछन्। यसको अर्थ मैले कसैको पनि न्याय गरेँ भन्नेतिर नसोच्नुहोस्। यसको अर्थ मैले यो तपाईँको जीवनको निम्ति बोल्न चाहेको कुरा, यदि तपाईँको सम्बन्ध आफ्नो अगुवासँग, आफ्नो आमाबाबुसँग, आफ्नो परिवारसँग, आफ्नो इष्टजनसँगै ठिक छैन भने तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक हुन्छ। मेरो प्रिय मित्र, तपाईँ आफ्नो अगुवाजनकै आज्ञाहरू मान्नुहुन्न, तपाईँ आफ्नै परिवारकै आज्ञाहरूलाई मान्नुहुन्न भने, जो बाइबल सम्मत छन् भने तपाईँ ती मान्नुहुन्न भने के तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक हुन सक्छ? मेरो प्रिय मित्र, यो चाहिँ असम्भव कुरा हो। किनभने बाइबल धर्मशास्त्रले बोलेको एउटा महत्त्वपूर्ण कुरा, जबसम्म तपाईँको ठाड तेस्रो सम्बन्ध मिल्दैन नि, तपाईँको ठाडो सम्बन्ध चाहिँ कहिले पनि मिल्दैन। तपाईँको छिमेकीसँगको सम्बन्ध बिग्रिएको छ अनि तपाईँ परमेश्वरसँग सम्बन्ध जोड्न जाँदै हुनुहुन्छ। छिमेकीसँग त सम्बन्ध ठिक बनाउन नसक्नेले परमेश्वरसँग सम्बन्ध ठिक हुन्छ मेरो प्रिय मित्र? कदापि हुँदैन। अनि यसले तितो हो, यसले तपाईँलाई पोल्ला घोच्ला। मेरो प्रिय मित्र, मलाई क्षमा गर्नुहोस्। मेरो उद्देश्य तपाईँलाई घोचाउनु होइन, तपाईँलाई कष्ट दिनु होइन। मेरो उद्देश्य तपाईँको प्रार्थनालाई प्रभावशाली हुनको निम्ति केही टिप्सहरू दिनु हो। अनि यो टिप्सले तपाईँको जीवनमा आशिष ल्याउनेछ भन्ने कुरा म विश्वास गर्छु। तपाईँ मण्डलीको निम्ति एउटा अग्रसर व्यक्ति हुनुहुन्छ र तपाईँको प्रार्थनामा प्रभावशालिता छैन भने कतै तपाईँ मण्डलीको लिडरहरूको विरुद्धमा त हुनुहुन्न, उहाँहरूको अनाज्ञाकारिता त तपाईँ जिउँदै हुनुहुन्न। किन त भन्दा हिब्रूको पुस्तक 13 अध्याय जसको 17 पदले भन्छ, तैँले आफ्नो अगुवाको आज्ञा पालन गर भनिकन बाइबलले हामीलाई सिकाउँछ। यो त बाइबलको आज्ञा हो नि त। तपाईँले आफ्नो आमा बाबुको आज्ञा पालन गर भनेको त है त्यहाँनिर 10 आज्ञाको आज्ञा हो नि त। अनि यी दुई आज्ञा नै तपाईँ पालन गर्नुहुन्न, तपाईँ परमेश्वरको यो दुईवटा इच्छालाई नै तपाईँ पालन गर्नुहुन्न, अनि तपाईँको प्रार्थना कसरी सुनाइ हुन सक्छ त? त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले ध्यान दिनुहोस्, परमेश्वरको इच्छालाई तपाईँले कतै बिर्सिनु भयो कि, परमेश्वरको आज्ञालाई तपाईँले कतै बिर्सिनु भयो कि? तपाईँलाई लाग्दै गरेको धेरैपल्ट धेरैजना विश्वासीहरू, कतिजना विश्वासीहरू ब्याकस्लाइड हुन्छन्, उनीहरू परमेश्वरलाई छोडिजान्छन्। अनि कतिजना विश्वासीहरू यति धेरै फ्रन्ट स्लाइड हुन्छन् कि उनीहरू परमेश्वरभन्दा पनि माथि जान्छन्। जो चाहिँ कसले गरेको थियो त भन्दा लुसिफरले गरेको थियो। मेरो प्रिय मित्र, लुसिफर चाहिँ फ्रन्ट साइड भएको, उसले परमेश्वरलाई छोडेको भन्दा पनि ऊ परमेश्वरभन्दा पनि अझै माथि जान चाह्यो, बाइबलभन्दा पनि अझै माथि भयो, बाइबलको प्रकाशभन्दा पनि उसको प्रकाश अझै धेरै माथि भयो। अनि जब त्यस्तो हुन्छ त्यो चाहिँ झुटो शिक्षा हुन्छ मेरो प्रिय मित्र। त्यसकारण झुटो शिक्षाको प्रभावदेखि बच्नुहोस्, प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति आफूले आफूलाई ख्रीष्टको अधीनमा राख्नुहोस्। आज हामीले लामो समय गयौँ, अझै पनि केही बुँदाहरू बाँकी छ। म तपाईँलाई बुँदा फेरि अर्को प्रार्थनाको विषयमा म हजुरको बिचमा राख्नेछु। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। आजको दिनमा हामी जुन प्रार्थनाको विषयलाई कसरी प्रभावशाली तुल्याउने, हाम्रो प्रार्थना हामी धेरै वर्ष भयो गरेको तर उत्तर कहिले आउँदैन। अनि प्रभु नआउनुको केही कारणहरूलाई हामीले आज जान्ने मौका पाएका छौँ। सुन्ने हरेकको जीवनलाई तपाईँले आशिष गर्नुहोस्। कतिलाई यसले घोचेको होला, कतिलाई यसले पोलेको होला, प्रभु मलाई क्षमा गर्नुहोस्। मेरो उद्देश्य कसैलाई घोच्नु या पोल्नु होइन, तर परमप्रभु तपाईँको वचन अन्तर्गत, तपाईँको सामर्थ्य अनुसार, तपाईँको व्यवस्था अनुसार उहाँलाई हुर्काउनु हो। त्यसकारण कहीँ कतै चोट पुगे प्रभु तपाईँले क्षमा गर्नुहोस् र उहाँहरूको त्यो घाउमा मलमपट्टि लगाउनुहोस् र तपाईँको विधि र व्यवस्थाद्वारा यति धेरै सुदृढ गर्दै उहाँको प्रार्थनालाई अझै प्रभावशाली बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। प्रार्थनाका मागहरूलाई पुरा गर्नको निम्ति चाहिने संसाधनहरू, टुल्सहरू तपाईँले दिनुभएको छ। अब यसलाई प्रयोग गरिकन तपाईँको राज्यमा अघि बढ्नलाई तपाईँले अगुवाई दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, हाम्रो दुर्बलतामा तपाईँको बल खडा गर्नुहोस् र हामीलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ नझर्किदिने परमेश्वर हुनुहुन्छ। व्यवस्थाले हामीलाई सिकाउँछ, बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण उहाँसँग माग्न कहिले नहिचकिचाउनुहोस्। उहाँको अघिल्तिर जाँदै गर्दा, उहाँसँग अर्जबिन्ती गर्दै गर्दा उहाँ कहिले पनि रिसाउनुहुन्न। त्यसकारण जति सक्नुहुन्छ, जति समय सक्नुहुन्छ उहाँको नजिकमा जानुहोस् र उहाँसँग प्रार्थना गर्नुहोस् र तपाईँको प्रार्थनामा प्रभावशालिता बढ्नेछ र तपाईँको प्रार्थनाले उत्तरलाई लिकन आउनुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी अर्को नयाँ भिडियोलाई हाल्छौँ तपाईँसँग नोटिफिकेसन आउनेछ र फेरि हामी सँगै बसिकन प्रभुको सेवा अनि आराधना गर्न सक्नेछौँ। यो प्रार्थनाको विषयलाई कसरी महत्त्वपूर्ण बनाउने भन्ने भाग 1 भयो। हामी भाग 2 फेरि भोलिको दिनमा हामी हेर्नेछौँ र यसलाई आजको दिन तपाईँले आफ्नो जीवनमा लगाउनुहोस्, यसलाई व्यवहारिक जीवनमा यसलाई प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा नयाँ काम गर्नेछ। यो वचन तपाईँलाई आशिषमय लाग्यो भनेदेखि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला, किनभने धेरैवटा मण्डली आज प्रार्थनामा त जिएको छ तर प्रार्थना कसरी गर्ने भन्ने कुरा थाहा भएको छैन। धेरैवटा विश्वासी यो विषयमा चाहिँ अलमल्लमा हुनुहुन्छ। अनि आजको दिनमा मेरो प्रिय मित्र, म तपाईँलाई यो अनुरोध गर्छु, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। तपाईँले यसलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। जब तपाईँ यसलाई मानिसहरूको बिचमा बृहत्ततामा फैलाउनुहुनेछ, परमेश्वरले तपाईँको जीवनमा पनि नयाँ आशिष र नयाँ अनुग्रहले भर्नुभएको होस्। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। अझै पनि कुनै प्रार्थनाका विषयहरू छन् भने ती विषयहरूलाई तपाईँ हाम्रो बिचमा साझा गर्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन हामी प्रार्थना गर्नेछौँ। मैले हाम्रो विषयलाई बेथेल मण्डलीको केही योजनाहरूलाई मैले तपाईँहरूको बिचमा राखेँ। हाम्रो भवन हामीले मर्मतको लागि तयारी गर्दैछौँ, त्यसको लागि हाम्रो लागि प्रार्थना गरिदिनु होला। र हाम्रो भवनमा हामीसँग चाहिँ दुईवटा रुमहरू छ, जुन रुमलाई चाहिँ हामीले पाहुना घरको रूपमा चलाउने योजना बनाइरहेका छौँ, हामीले प्रार्थना गर्दैछौँ। अब त्यसको निम्ति केही खाँचोहरू छ, मिलाउनु पर्ने परिस्थिति छ, परिबन्धका कुराहरू छ, ती कुरा मिलाउनको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गरिदिनुहोस्। अनि पाहुना घरको उद्देश्य चाहिँ के हो त भन्दा, हामी काठमाडौँमा छौँ, कपनमा छौँ, अनि हाम्रो नजिकमा चाहिँ गङ्गालाल अनि टिचिङ हस्पिटल, बालकान्ति हस्पिटल, अरू विभिन्न हस्पिटलहरू त्यहाँनिर हुनुहुन्छ। अब जोसँग रुपियाँ पैसा प्रशस्त छ उहाँहरू होटेलमा बस्न सक्नुहुन्छ, तर कतिजना चाहिँ एकदमै अभावको जीवनमा पनि हुनुहुन्छ, उहाँ बिमार हुनुहुन्छ, हस्पिटलमा आउनुभएको छ। अब एक दिनको लागि त जहाँ बस्दा पनि सहज भयो, अलिकति केही लामो समय बस्नु पर्यो, एक हप्ता बस्नु पर्यो भने खर्चले नथेक्न सक्छ। त्यसकारण हामीसँग भएको त्यो रुमलाई चाहिँ हामीले उहाँहरूको निम्ति एउटा पाहुना घरको रूपमा चलाउने योजना बनाएका छौँ। त्यसको निम्ति हामीलाई केही कुराहरू खाँचो छ, जसको लागि कसरी गर्ने के गर्ने भन्ने कुरा मलाई खाँचो छ। ती विषयहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको होस् र त्यस्तो हृदय परमेश्वरले यहाँनिर खडा गर्नुभएको होस् भनिकन पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनमा तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउँदै तपाईँको प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आएको होस् र परमेश्वरलाई महिमा भएको होस्।